यहाँ गाईलाई पानी खुवाउने। तिमीले के बुझ्यौ?
यो गाईले पानी खाने।
गाईले पानी खाने होइन भान्जा? भान्जा, के हो यहाँ? दानपत्र। सुहान्सु, यता हेर पख, के राख्न लागेको? ए, दानपत्रमा? ल गयो, ल ढोकिदेऊ यहाँ। क्युआर पनि हुन्छ है, क्युआर। यहाँ महायज्ञ चलिरहेको छ। हामी फेरि गौशालामा। सुहान्सु, मार्नुहुन्न, मार्नुहुन्न।
पूजा लगाइदिएन गाईलाई ढोग।
ए, केही गर्दैन।
हात फेरि।
मार्नुहुन्न।
छैन।
है, बहिनीले गाईलाई आँट के के खुवाउँदैछ है। अहिले दिउँसोखेरि यहाँ महायज्ञ हुन्छ, कथा प्रवचन सबै कुराहरू हुन्छ, भजन। अहिले हामी बिहानमा आएको भएर पूजाआजा गर्न अहिले केही पनि भएको छैन। भान्जा आऊ जाऊँ, माथि जाऊँ, माथि। तीर्थालुहरू अझै आउँदैछन् है पूजाआजा गर्न। ल है, आज हाम्रो सिङ्गर
युट्युबर।
हलुवा। जाने होस्। ल है, गइसकेका छन् एकजना।
हान्ने पर्वत रहेछ क्या, बिर्सिएछ।
सर्वं जगदितं त्वयि प्रत्यस्ति। तं भूमिरापो नलो नीलो नभः तं चत्वारि वाक् तं गुणत्रयातीतः तं भवस्त्रयातीतः तं गुणत्रयातीतः तं कालरात्रित्रयातीतः तं धारय।
बाबुको एउटा फोटो खिच्ने एउटा छिटो खाऊ त, एउटा फोटो खिच्छ। के त छ मामा लगाएर आएर के यहाँ फोटो खिच्नलाई।
मौका पायौँ, अत्यन्तै आभारी छौँ। धन्यवाद। हामीले आदरणीय गुरुहरूलाई यो जाडोको बेला, चिसोको बेला कति सम्मान दिन सक्यौँ, कति सम्मान दिन सकेनौँ र हामी यसमा क्षमा प्रार्थी छौँ सम्पूर्ण आयोजक टिमको तर्फबाट। र हामी सम्पूर्ण यो रुनु गौसेवा आश्रम अर्थात् यो क्षेत्रका उत्तर वाहिनी हामीलाई गुरुले आमन्त्रण गर्नुभएको छ, निमन्त्रणा दिनुभएको छ। पक्कै पनि हामी त्यो उत्तर वाहिनीमा जाने जुन मैले चाहिँ सङ्कल्प गरेकी छु, त्यो सङ्कल्प हाम्रो सायद पुरा हुने छ भन्ने पूर्ण विश्वास पनि लिएकी छु। र हाम्रो आदरणीय गुरुहरूलाई धेरै टाढा जानुपर्ने यो कार्यक्रमको सिलसिलामा, त्यसले गर्दा हामीले आज रुनु क्षेत्र गाउँपालिकाका अध्यक्ष।
छौँ, किनकि धान जम्मा गर्नु छ, गाईलाई एक वर्षसम्म बचाउनु छ, पराल जम्मा गर्नु छ, घाँस जम्मा गर्नु छ, एक वर्षसम्म बचाउनु छ। र यो ठाउँलाई एउटा दिव्य गौधामको रूपमा, रुनु क्षेत्र धामको एउटा दिव्य गौधामको रूपमा विकास गर्ने आँट अनुसार, प्रतिबद्धता अनुसार अगाडि बढिरहेका छौँ। मित्रहरूलाई अगाडि बढाउनको लागि अनुरोध गर्दछौँ।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
हनुमानजीको, सम्पूर्ण गौमाताहरूको, रुनु क्षेत्र धामको, ऋषिकेश भगवानको, सम्पूर्ण मठ मन्दिरहरूको, सम्पूर्ण तीर्थस्थलहरूको, सम्पूर्ण गौभक्तहरूको, श्री बराह पुराण महायज्ञको, सम्पूर्ण सनातन धर्मावलम्बीहरूको,
जय। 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 जय।
गर्नुपर्छ, धेरै धन खर्च हुन्छ, धेरै घाँस खर्च हुन्छ, धेरै तरिकाले लाग्दाखेरि बल्ल हाम्रो वर्ष जान्छ। वर्ष जाने क्रममा धेरैजनाले धेरै तर्फबाट सहयोग गर्नुभएको छ। हामी केही समय सधैँ जानकारी गराउने, यहाँलाई जानकारी गराउनेछौँ। अब यतिखेर लागिरहनुहुने, रात दिन चिन्तन मनन गरिरहनुहुने यस संस्थाका उपाध्यक्ष श्री सीता गेवालीजीलाई गुरुदेवको हातबाट यो टीकाकरण र अध्यक्षज्यूबाट यो सम्मान गराउनको लागि म हार्दिक अनुरोध गर्दछु।